नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी। काठमाडौँ जिल्ला सितोरियो कराते सङ्घको आयोजना तथा गोलफुट्टा डोजोको संयोजनमा दुई दिने कराते प्रशिक्षक प्रशिक्षण तथा सम्मान कार्यक्रम 2083 सम्पन्न भएको छ। बुढानीलकण्ठ नगरपालिका 8 स्थित गोलफुट्टार सेमी इन्डोर बास्केटबल कोर्टमा यही साउन 23 र 24 गते सञ्चालन भएको कराते प्रशिक्षक प्रशिक्षण कार्यक्रममा कराते खेलको विकास, प्रशिक्षकको क्षमता अभिवृद्धि तथा खेलाडीलाई प्रभावकारी प्रशिक्षण प्रदान गर्ने विषयमा बृहत छलफल गरिएको थियो। सोही अवसरमा केही समय अघि बङ्गलादेशको ढाकामा सम्पन्न भएको 10औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा टिम च्याम्पियन बन्न सफल नेपाली कराते टिमका खेलाडी तथा प्रशिक्षकहरूलाई सम्मानित गरिएको छ। उक्त अवसरमा बुनपा वडा नम्बर 8 का वडाध्यक्ष सुमन तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो।
कराते सङ्घद्वारा आयोजित र बुढानीलकण्ठ नगरपालिकाको सहयोगमा आज जुन कार्यक्रमको समापन हुन गइरहेका जिल्ला अध्यक्षज्यू र सम्पूर्ण मेरा वडाका वडा सदस्यज्यूहरू र मेरा अभिन्न मित्रज्यूहरू र विभिन्न तप्तामा रहेका कोच, प्रशिक्षक, कोच यहाँहरूलाई हार्दिक स्वागत टक्राउँदछु। आज हामीले यो प्रशिक्षकज्यूहरूलाई प्रशिक्षण गर्नलाई एकबद्धता गर्नको लागि उहाँहरूले यो ठाउँ रोज्नुभयो र यो ठाउँलाई हामीले सहज रूपमा उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ र यो सहयोगले अवश्य पनि यो खेललाई सितुरीहरूलाई अझ माथि उठाउनेछ भन्ने हैसियतका साथ हामी यसमा लागि परेका छौँ र हामीले केही न केही यो नगरपालिकाले पनि यो खेलकुदलाई केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ र सम्पूर्ण खेलाडीहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ र यो खेलमा सितुरियो कराते खेलाडी खेललाई माथि उठाउनको लागि हामी लागि परेका छौँ। यो काठमाडौँ जिल्लालाई अझ योभन्दा राम्रोसँग अगाडि बढोस् भन्ने पनि शुभकामना दिन्छु र सम्पूर्ण यहाँ प्रशिक्षण गर्न आउनुभएका विभिन्न डोजोबाट आउनुभएका प्रशिक्षकज्यूहरू जुन आज प्रशिक्षण हिजो र आजदेखि एकदमै धैर्यतापूर्वक तपाईँहरूले प्रशिक्षण दिनुभयो, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। दुई चारजना त हिजोकै थकाइले पनि नआएको भन्ने सुन्न आएको छ, उहाँहरूलाई पनि यो कार्य धन्यवाद दिन चाहन्छु। अहिले एक दिन भए पनि उहाँहरूले प्रशिक्षण लिन जानुभयो र यो कराते खेललाई माथि उठाउन लागि हामी सम्पूर्ण लागि पर्नुपर्छ र यो खेललाई सबभन्दा अब्बल रूपमा माथि उठाउनको लागि पनि सम्पूर्ण हाम्रा महासङ्घ, केन्द्र, जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र म अरू कुरा अगाडि नभइकन यहाँहरूलाई यहाँ बुढानीलकण्ठमा स्वागत गर्न पाउँदा हृदयदेखि खुसी लागेको छ। यो बुढानीलकण्ठ मन्दिरले, बुढानीलकण्ठ भगवान्ले यहाँहरूलाई सधैँ राम्रो साथ र सहयोग दिनेछ भन्ने पनि पूर्ण आशा लिएको छु। बुढानीलकण्ठले यहाँहरूलाई स्वागत गर्नु पाउँदा धेरै खुसी लाग्छ भन्दै ल जय बुढानी।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।